स्टक ट्रेडिङको संसारमा एउटा कथा छ जुन बारम्बार दोहोरिन्छ र यो सायद कतै न कतै सुनिएकै होला। आज हामी यही कुराको जरासम्म पुग्ने कोसिस गर्नेछौँ। आखिर 90% ट्रेडरहरूले किन पैसा गुमाउँछन् र त्यो पैसा जान्छ चाहिँ कहाँ?
यो आवाज कुनै एकजनाको मात्र होइन, यो त हजारौं खुद्रा ट्रेडरहरूको साझा पीडा हो। सुरुमा अलिअलि नाफा कमाएपछि ट्रेडिङलाई आम्दानीको दोस्रो स्रोत बनाउने सपना देखिन्छ। तर त्यो सपना दुस्वप्नमा बदलिँदा धेरै बेर लाग्दैन, जब केही मिनेटमै हजारौं रुपियाँ बजारमा बिलाउँछ।
र यो कुनै एक दुईजनाको कथा मात्र होइन, यो त आम कथा हो। तथ्याङ्कले त झन डरलाग्दो चित्र देखाउँछ। खास गरी फ्युचर्स र अप्सन्स जस्तो उच्च जोखिमयुक्त ट्रेडिङमा 93% ट्रेडरहरूले पैसा गुमाउँछन्। सोच्नुहोस् त, यो अपवाद होइन, यो त लगभग एउटा नियम नै बनिसकेको छ। अनि यो घाटा सानोतिनो रकमको होइन। औसतमा हेर्ने हो भने एक व्यक्तिले करिब 1.6 लाख रुपियाँ गुमाइरहेको हुन्छ। यो तथ्याङ्कले नै साधारण ट्रेडरहरूका लागि यसमा कति ठूलो आर्थिक जोखिम छ भन्ने कुरा स्पष्ट पार्छ। ल, अब अलि गहिरिएर हेरौँ है। धेरैजसोको तर्क के हुन्छ भने ट्रेडिङमा हार्नुको कारण अनुशासनको कमी हो वा भावनामाथि नियन्त्रण नहुनु हो। तर के कुरा यति मात्रै हो त, वा पर्दा पछाडि अरू नै केही खेल चलिरहेको छ?
ल, यो जटिल बजारको संरचनालाई बुझ्नको लागि एकैछिन स्टक मार्केटलाई बिर्सिदिउँ र एउटा एकदमै साधारण फलफूल बजारको कल्पना गरौँ। यो सरल उदाहरणले हामीलाई स्टक बजारको त्यो अदृश्य पक्ष देखाउनेछ जुन धेरैले याद गरेका हुँदैनन्। सोच्नुहोस्, यो बजारको केन्द्रमा एकजना ठूलो थोक विक्रेता छ। उसले किसानबाट किन्छ र खुद्रा व्यापारीलाई बेच्छ। यो पात्रलाई चाहिँ याद राख्नुहोला, किनकि ऊ यो कथाको लागि धेरै महत्त्वपूर्ण छ।
अब सामान्य दिनमा उसको बोर्डमा दुईटा मूल्य लेखिएको हुन्छ। म 18 रुपियाँमा किन्छु र 22 रुपियाँमा बेच्छु। यो बीचको 4 रुपियाँको फरक छ नि, हो, त्यही हो उसको नाफा। अरू साना व्यापारीहरूले पनि यही मूल्यको वरिपरि रहेर आफ्नो कारोबार गर्छन्।
अब मानौ भारी वर्षाले गर्दा फलफूलको उत्पादन घट्यो, माग उस्तै छ तर आपूर्ति कम भयो। यस्तो बेला त्यो थोक विक्रेताले के गर्छ? उसले आफ्नो किन्ने र बेच्ने दुवै मूल्य बढाइदिन्छ। मानौ किन्ने मूल्य 28 र बेच्ने मूल्य 32। तर हेर्नुहोस् त, उसको 4 रुपियाँको नाफाको अन्तर उस्तै रहन्छ। उसले त पुरै बजारको मूल्य नै माथि सारिदियो। यहाँ बुझ्नुपर्ने मुख्य कुरा के हो भने बजार जति नै तलमाथि होस्, उसको नाफा सधैँ सुरक्षित छ।
ल, अब यो फलफूल बजारको सरल उदाहरणलाई वास्तविक स्टक बजारसँग जोडौँ। त्यो थोक विक्रेता आखिर हो को त? अनि यो किनबेचको खेल वास्तविक बजारमा कति ठूलो स्तरमा हुन्छ? अब कुरा गरौँ वास्तविक खेलाडीहरूको बारेमा।
स्टक बजारमा यी ठूला थोक विक्रेताहरूलाई भनिन्छ मार्केट मेकर्स। यिनीहरू ठूला ठूला संस्थाहरू हुन् जसले बजारलाई चलायमान बनाउँछन्। हामी जस्ता साना लगानीकर्ताहरूले मूल्य तय गर्दैनौँ, हामी त केवल यिनीहरूले तोकेको मूल्य स्वीकार गर्छौँ।
त्यसैले ट्रेडिङलाई जिरो सम गेम भन्नु, जहाँ एकको घाटा अर्कोको नाफा हुन्छ, यो अलि अपुरो हुन्छ। खासमा ब्रोकरेज र अरू शुल्कहरूले गर्दा यो त एक नेगेटिभ सम गेम हो। यसको मतलब समग्रमा व्यक्तिगत ट्रेडरहरूले गुमाएको पैसा ठूला खेलाडीहरूले कमाएको भन्दा पनि बढी हुन्छ र त्यो फरक चाहिँ विभिन्न शुल्कमा जान्छ।
र यो तथ्याङ्कले त झन पैसा कहाँ गइरहेको छ भनेर छर्लङ्गै पार्छ। आर्थिक वर्ष 2024मा मात्रै व्यक्तिगत ट्रेडरहरूले 41,000 करोड रुपैयाँ गुमाए। अनि त्यो पैसा कहाँ गयो त? धेरैजसो प्रोप्राइटरी ट्रेडरहरू, अर्थात् ठूला व्यावसायिक फर्महरू जसले आफ्नै पैसाले ट्रेड गर्छन्, उनीहरूले करिब 33,000 करोड रुपैयाँ नाफा कमाए।
अब यो लडाईँलाई हेर्नुहोस् त, यो त डेभिड र गोलियतको कथा जस्तै छ। एकातिर हामी जस्ता साधारण ट्रेडरहरू मोबाइल एप, ढिलो डाटा, सीमित पैसा र युट्युबको सल्लाहको भरमा, अनि अर्कोतिर छन् व्यावसायिक फर्महरू, स्टक एक्सचेन्जकै छेउमा राखिएको सर्भर, रियल टाइम डाटा, अर्बौंको पुँजी र 96% नाफा एल्गोरिदमबाट कमाउने विज्ञहरूको टोलीसँग। के यो प्रतिस्पर्धा साँच्चै निष्पक्ष छ त?
खैर, हामीले बजारको बाहिरी संरचना र हामी कति ठूलो बेफाइदामा छौँ भन्ने कुरा त बुझ्यौं। तर सबैभन्दा ठूलो प्रश्न त के हो भने यति धेरै प्रतिकूलता हुँदाहुँदै पनि मानिसहरू किन बारम्बार यही खेलमा फर्कन्छन्? जवाफ बजारमा होइन, हाम्रो आफ्नै दिमागभित्र लुकेको छ। अब यो आन्तरिक लडाईँलाई बुझौँ।
जब गणितले नै जित्ने सम्भावना यति कम देखाउँछ, तब किन लाखौं मानिसहरू हरेक दिन यो खेलमा होमिन्छन्? यसको पछाडि हाम्रो दिमागले खेल्ने केही अनौठा खेलहरू छन्। पहिलो हो निरन्तरताको विरोधाभास। पैसा गुमाउने 75% मानिसहरू अर्को वर्ष फेरि ट्रेडिङ गर्न फर्कन्छन्। दोस्रो, डुबेको लागतको भ्रम। यति धेरै समय र पैसा लगाइसकेपछि अब छोड्नु भनेको त हार स्वीकार्नु जस्तै लाग्छ। र तेस्रो, हाम्रो दिमागले पनि अचम्मको खेल खेल्छ। 100 पटकको हार बिर्सिदिन्छ, तर एक पटकको ठूलो जितलाई सधैँ याद राख्छ।
र यो भ्रमबाट ठूला ठूला विद्वानहरू पनि बचेका छैनन्। 90को दशकमा नोबल पुरस्कार विजेता अर्थशास्त्रीहरूले LTCM नामको एक हेज फन्ड सुरु गरे। उनीहरूको गणितीय मोडल यति शक्तिशाली थियो कि जोखिम लगभग शून्य छ भन्ने उनीहरूको दावी थियो। तर 1998मा एउटा ब्ल्याक स्वान घटना भयो, अर्थात् उनीहरूको मोडलले कल्पना पनि गर्न नसकेको घटना, र केही हप्तामा 4.6 अर्ब डलर स्वाहा। अब सोच्नुहोस्, यदि नोबल पुरस्कार विजेताहरू त बजारको अनिश्चितताबाट बच्न सक्दैनन् भने हामी साधारण ट्रेडरहरूको सम्भावना कति होला?
यदि ट्रेडिङ यति जोखिमपूर्ण छ र हाम्रो विरुद्धमा यति धेरै कुराहरू छन् भने के सम्पत्ति बनाउने अर्को कुनै बाटो नै छैन त? पक्कै पनि छ, तर यो बाटो ट्रेडिङ जस्तो छिटो र रोमाञ्चक छैन। यो धैर्य र अनुशासनको लामो बाटो हो।
भारतका एक सबैभन्दा सफल ब्रोकरेजका संस्थापक नितिन कामत आफै के भन्छन् भने ट्रेडिङ पैसा कमाउने सबैभन्दा कठिन तरिका हो। वास्तविकता त के हो भने सम्पत्ति बिस्तारै कम्पाउन्डिङ र धैर्यताबाट बन्छ।
त्यसो भए के गर्न सकिन्छ त? पहिलो, कम्पनीको मूल्यमा लगानी गर्नुहोस्, हरेक दिनको मूल्य चार्टमा होइन। दोस्रो, आफ्नो लगानीलाई विविधीकरण गर्नुहोस्, अर्थात् सबै अन्डा एउटै टोकरीमा नराख्नुहोस्। तेस्रो, उच्च जोखिम भएको ठाउँमा गुमाउन सक्ने पैसा मात्र लगानी गर्नुहोस्। र चौथो र सबैभन्दा महत्त्वपूर्ण, धैर्य राख्नुहोस्।
भारतका एक महान लगानीकर्ता राकेश झुनझुनवालाको उदाहरण हेरौँ न। उहाँले आफ्नो धेरैजसो सम्पत्ति 50 वर्षको उमेरपछि बनाउनुभयो। कसरी? किनकि उहाँले राम्रा कम्पनीहरूमा दशकौंसम्म लगानी गरिरहनुभयो। यही हो धैर्यताको शक्ति।
अन्त्यमा छनौट स्पष्ट छ। के ज्याकपटको पछि दौडेर केही वर्षमै आफ्नो ऊर्जा र पैसा सकाउने, वा एउटा अनुशासित योजना बनाएर 20 वर्षपछि चुपचाप आर्थिक स्वतन्त्रता हासिल गर्ने? यो निर्णय हरेक लगानीकर्ताले आफैसँग सोध्नुपर्ने प्रश्न हो।